धन्यवाद दिए पनि मेरो ईश्वरलाई कम्ती हुन्छ, किनकि हिजो कुनै पनि मनुष्यमा सम्भव थिएन यो जीवन पाउन। हिजोको दिनमा म आत्तिएर भौतरिएर लडबडिएर हिँडेको थियो, जता पनि अशान्ति थियो, राम्रै लागेको थियो, मिठै खाएको थियो, तर मनमा शान्ति थिएन, न त निद्रा थियो न त मनमा शान्ति थियो। आज परमात्मा परमेश्वर पिताले यसरी कार्य गर्नुभएको छ कि मेरो जीवनमा आँखाले नदेखेको, कानले नसुनेको, आत्माले नसोचेको यो पवित्र स्थानमा ईश्वरले गवाही प्रकट गर्नुभएको छ। कसरी गर्नुभयो त भन्दा मेरो अडिग र धैर्यता र मेरो विश्वासताको कारणले मैले नयाँ गवाही दिन प्रतिदिन हरेक पाइले पछि हरेक समयमा मैले पाएको छ। मेरो ईश्वर कति महान हुनुहुन्छ। हजुरहरूले पनि सर्लाकै मन बढाउनुहोस्, मन उठाउनुहोस्। म बोलेको नै कि मेरो स्वर्गमा हुनुहुने पिता बोल्नु भएको छ। आजको दिनबाट हजुरहरूको जति पनि रुकावट आएको छ, हरेक समस्याहरू ईश्वरले यसै गवाहीद्वारा हजुरहरूलाई पनि दबाई गरिसक्नु भएको छ। ईश्वर परमात्मालाई अरबौँ खरबौँ धन्यवाद गर्छु पिता, गुरु अर्थात् प्रभु मसीह येशूको नाउँमा। गवाही त मेरो अनगिन्ती छ, पाइलै पछि छ, 7 दिन 7 रात भने पनि सकिँदैन, थाकिँदा पनि थाकिँदैन। के हो त यो? ईश्वरको शक्तिद्वारा होइन। हिजो हामी दुईजनाको अगाडि बोल्न नसक्ने मै हुँ। यो कसले गरेको त? दुष्टवालाले होइन। हामीले गलत कार्य गर्दै हिँडेको हामीलाई थाहा थिएन। हिजोकै बाउबाजेको धर्म संस्कार मान्नुपर्छ भनेर, परम्परादेखि चलेको गर्नुपर्छ भनेर बाउ आमाले पनि दिन नसकेको शिक्षा दिनुहुने हाम्रा महान अग्रज अगुवालाई फेरि पनि शिर झुकाएर नम्र नमस्कार गर्दछु। ईश्वर परमात्मालाई अरबौँ खरबौँ धन्यवाद गर्छु पिता, गुरु अर्थात् प्रभु मसीह येशूको नाउँमा। त्यसै गरी असार 9 गतेको कुरा हो। मेरो सानो बाबुलाई यति ठुलो गवाही दिनुभएको छ ईश्वरले होइन। कस्तो छ नि भन्दाखेरि मेरो सानो बाबुलाई लकडाउन एकदमै, त्यति बेला लकडाउन एकदमै बन्दबन्दी थियो। लकडाउनले हरेकलाई एकदमै समस्यामा पारेको थियो, तर ईश्वरको सन्तानहरूलाई झन् बलिलो र आँटिलो बनाउने समय थियो त्यो होइन त। के भयो, कारण के छ भन्दा मेरो सानो बाबुलाई मैले कति बसिराख्नु, गोडमेल गर्नै पर्यो, फुल सार्नु पर्यो, बाबु फुपूको घरमा गएर कुटो लिएर आऊ भनेर मैले बुधबारको दिन थियो, असारको 9 गते, हाम्रो अनलाइन महिमा चल्दै गर्ने थियो। त्यो दिनमा मलाई शैतानले यति खेल खेल्यो कि मलाई कहिले पनि निद्रा नधुने मान्छे, ईश्वरको महिमा चलिराखेको बेला मलाई कहिले निद्रा धुलिँदैन, तर त्यस दिनमा मलाई शैतानले यति चाल खेल्यो कि तर उन्नति र प्रगति महिमाकै लागि खेल्यो होइन। म पछि हटेन, म कदापि हट्ने पनि छैन होइन। शैतान त पाइतलाको धुलो हो, हामीलाई त शक्ति ईश्वरले दिनुहुन्छ, हामी त मात्र धैर्यता बस्न सक्नुपर्छ होइन। ईश्वर परमात्मालाई अरबौँ खरबौँ धन्यवाद गर्छु पिता, गुरु अर्थात् प्रभु मसीह येशूको नाउँमा। मेरो सानो बाबुलाई मैले कुटो लिन पठाएको थिएँ बेलुका 6, 6:30 बजीतिर। अनि बाबु त पुगेको 1 मिनटमै मेरो नन्दा आत्तिँदै भौतरिँदै आउँछ, भाउजू कि भाउजू बिचरा मुख बोल्दैन, इसाराले ढोका हान्नुभयो। अनि मैले के भयो भनेको त बाबुको त हात त यस्तो दोब्रेर दुईटा भएको छ, छिटो आउनुहोस् भन्नुभयो होइन। तर मलाई त्यति अपेक्षै लागेन कि यो के को उन्नति प्रगति आशिष त भन्दा मेरो ईश्वरको होइन, महान ईश्वरको, स्वर्गको ईश्वरको होइन। अनि के भयो र भनेर म जाँदा त बाबु त बेहोस अवस्थामा, हात त हँसिया जस्तो भएको होइन, हड्डी निस्केर पनि प्वाल यता दुईटा परेको। अनि बाबु एकदमै बेहोस अवस्थामा थियो, सांसारिकहरू हुनुहुन्थ्यो त्यहाँ 8-10 जना। अनि बाबुलाई छिटो छिटो कुन गाडी बोलाउँ भन्दै हुनुहुन्थ्यो, कसैले म दिन्छु पैसा होइन, हरेकको मुखबाट दुसौवाला बोल्छ नि होइन, तर हामी त्यस्तोमा फस्टिन हुँदैन है। अनि सम्पूर्णले कुन हस्पिटल लग्ने भन्नुभयो। अनि मलाई त हाँसो लाग्यो, त्यस्तो वचन दिएर भन्छ तर पनि हाँसो लाग्यो होइन। ईश्वरले यति धेरै आशिष दिनुभएको छ कि किनकि मेरो मन दरिलो गर्नुभयो उति नै बेला मलाई फ्याट्टै कुन वचन दिनुभयो त ईश्वरले, मेरो सन्तान वन जङ्गलमा भएको हरेक प्राणीहरू पनि तिमी जस्तै आत्मा भएको जीवित प्राणी हो, उनीहरूलाई पनि कति चोटपटक लाग्छ, कति हुरी बतासले, कति मानिसहरूले, नबुझेका मानिसहरूले कति हान्छन् होइन, तर भोलिपल्ट खुद मैले तयार पारेर उनीहरू जस्ताको तस्तै भएर हिँड्छन्, उनको पनि आत्मा त हुन्छ नि, तिमी पनि नआत्यौ होइन। त्यस्तो खालको वचन मेरो ईश्वरले मलाई स्वर्गबाट दिनुभयो। झन् म दरिलो भएँ होइन, झन् म दरिलो भएँ। अनि र सांसारिकहरू धेरै कुराहरू गरिराख्नु भएको थियो। अनि मलाई के भयो भने मलाई उहाँहरूको कुरा सुनेन कि एक मात्रै ईश्वरको मात्रै ध्यान भयो मलाई होइन, ईश्वरको मात्रै ध्यान भयो। मैले मेरो ईश्वरलाई 7 वर्षसम्म म घाम पानी होसमा आयो। होसमा आएपछि मैले छिटो छिटो घरमा ल्याएर बाबु दुईवटालाई, ठुलो बाबु र म अनि मेरो सानो बाबु भएर मैले आदर सम्मान ईश्वरलाई छिटोभन्दा छिटो छुट्याइहालेँ। छुट्याएर म एकदमै प्रार्थनामा बसिहालेँ। बाबुको हात यस्तै छ। अनि बाबुलाई मैले रगत पनि एकदमै धेरै ब्लड आइरहेको छ बाबुको। अनि छुट्याएर बसिहालेँ। अनि मैले इजिकेल 37को सुकेको हाडहरूको देखिको त्यो वचन पढेँ। बाबु तिमीहरू पनि प्रे गर, प्रार्थना गर, ईश्वरलाई मन लगाऊ बाबु भने मैले। अनि हामी तिनैजना आमा छोरा बसेर ईश्वरमा प्रार्थना गरेँ। वचन पढ्दा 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 मैले आँखा खोलेर हेर्दा बाबुको 80% हात सिधा ईश्वरले पारिदिनु भयो। यसको निम्ति पनि सर्वशक्तिमान ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु। पिता, पिता हजुरलाई कुन शब्दले बयान गरौँ, कुन शब्दले मैले धन्यवाद दिउँ होइन। झन् मलाई एकदमै विश्वास जाग्यो, ईश्वर हुनुहुन्छ, मलाई पनि यो शक्ति दिनुभएको छ ईश्वरले। ईश्वर हजुर कति महान हुनुहुन्छ होइन। अनि मलाई के भयो, अनि बाबुले पनि विश्वास गर्न थाल्यो। अनि मामु बाबु कस्तो छ तिमीलाई सोध्न त मन लागिहाल्ने बच्चा हो होइन। जस्तो सुकै आफूमा भएको हालत मैले कदापि कहिले हेर्ने थिएन, तर बच्चा हो नि, एउटा आमाको बच्चा होइन। बच्चाको हालत त मैले हेर्न सकेको थिएन, तर ईश्वरले यो मन दिनुभयो मलाई, यति दरिलो आत्मा र यति धैर्यताको आत्मा दिनुभयो। यस्तो ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु पिता, गुरु अर्थात् प्रभु मसीह येशूको नाउँमा। त्यसपछि हामी बस्यौँ, बाबुलाई अनि दुध र घिउ फिटेर मैले एक गिलास खिलाइदियो। खिलाएपछि त्यो त आयाले छैन, आथुले छैन, ईश्वरले यति छिटो चङ्गाइ गरिदिनु भयो, मेरो विश्वासद्वारा पनि छैन। अनि रातभरि त्यसपछि रात पऱ्यो, पकायो खायो, अघि पछि भएको भए कति टेन्सन हुन्थ्यो, कता दौडिने कता लाने, कोरोनाको टाइम छ होइन। अनि मलाई एकदमै ईश्वरमै मात्र ध्यान गयो, कुनै मनुष्य मैले कसैलाई एक कल फोन पनि गरेन, कसैलाई मैले भन्दा नि भनेन, मात्र एक मात्र कार्य गर्नेवाला ईश्वर हुनुहुन्छ। मनुष्यलाई भनेर हाम्रो के नै हुन्छ र होइन। हिजोको दिनमा पो सत्यताको ईश्वर नचिनेको कारणले हामी भौतारिएर आफू आफू दुःख पाउने, हरेकलाई दुःख दिने यो खालको जिन्दगी बिताइराखेको थियो। आज त खुद हाम्रै पासमा ईश्वरले हामीलाई शक्ति, भूतहरू दबाउने, रोगीहरूको बिरामीहरूको रोगहरूलाई हटाउने शक्ति हामीलाई दिनुभएको छ भने आज हामीले नचिनेर फेरि पनि हामी अन्धकारमा फस्किने हो त होइन। कदापि नगर्नुहोस्, ढुक्क हुनुहोस्। तपाईँहरूलाई जस्तो सुकै समस्या पनि ईश्वरले जुरुक्क उठाएर ईश्वरले उठाइहाल्नुहुन्छ र आफ्नो सन्तानलाई अनन्तको दिन राज्य दिनुहुन्छ। ईश्वर परमात्मालाई अरबौँ खरबौँ धन्यवाद गर्छु पिता, गुरु अर्थात् प्रभु मसीह येशूको नाउँमा। त्यो रातभरि म सुतेन, छटपटिएँ, ईश्वरसँग एकदमै अन्य भाषामा लिन भएँ। बेबी घरिघरि सुतेछ, फेरि उठेछ जुरुक्क, दुख्यो चाहिँ त्यसले भनेकै छैन है। बिचरा बाबु के भयो, दुखेछ? छैन मम्मी। हेर्नुहोस् त, यति बच्चाले अत्याएर मलाई छिटो हस्पिटल लैजानुहोस्, छिटो दबाई गरिदिनुहोस् भनेको भए आमाको मन त हो होइन, बच्चाको पनि विश्वास हुनु पर्यो। मेरो विश्वासले मात्रै त काम गर्नुहुन्न नि होइन। मेरो विश्वास प्लस ईश्वरले बेबीलाई पनि छिट्टै चङ्गाइ गरिदिनु भयो होइन त। ईश्वर परमात्मालाई अरबौँ खरबौँ धन्यवाद गर्छु पिता, गुरु अर्थात् प्रभु मसीह येशूको नाउँमा। अनि गर्दा गर्दै रातको 4 बज्यो, बिहान हुन थाल्यो। पछि बाबुले के बोल्यो त भन्दा ईश्वरको मुख भएर, मामु मलाई सुशीला म्यामसँग चङ्गाइदिनुहोस्। हेर्नुहोस् त, झन् उत्साहित भयो। ईश्वर धन्यवाद, मलाई यही सुन्न चाहन्छु म। यदि मलाई हस्पिटल लैजानु भनेको भए बच्चाले भनेर मैले लाने नै थियो नि होइन। अनि मैले भन्यो चङ्गाउने मात्र होइन बाबु, तिमीलाई चङ्गाइसक्नु भयो ईश्वरले, मामुलाई घरमै भेट्न जाने, यो मन मलाई ईश्वरले दिनुभयो होइन। अनि मैले आत्मिक जन मेरो बहिनी बिन्दु र लालचुबा म्याम हुनुहुन्थ्यो, उहाँहरूलाई मैले फोन गरेँ। फोन गरेर बाबुलाई यस्तो भयो, तिमीहरूको इच्छा के छ, बाबुलाई माथि हाम्रो गुरुको घरमा लग्न पर्यो। हिजोको दिनमा पो हामी आत्तिएर मनुष्यको भर परेका थियौँ, हुन्छ कि हुँदैन, कन्फ्युजमा कति चिन्ता हुन्थ्यो। बच्चाको त्यो हात हेर्ने भए काटेर अपरेसन गरेर स्टिल हाल्न पर्ने खालको त्यस्तो खालको ठुलो समस्या थियो। तर हाम्रो ईश्वरले न त चिर्नु पर्यो, न त काट्नु पर्यो, न त स्टिल, विश्वासको भरमा यस्तो राम्रो उपचार गरिदिनु भयो। त्यसपछि मैले मेरो मामुको घरमा जाम बाबु भनेर अनि म्याडमहरूलाई नि बोलाएँ। म्याडमहरूलाई पनि एकदमै धन्यवाद, आउनुभयो, खुसीको साथ उत्साहितको साथमा आउनुभयो। र बाबुहरूलाई मैले 12 बजे खाना खाएपछि हामी हाम्रो अग्रज अगुवाको घरमा लिएर गएँ। घरमा लिएर जाँदा म्याम पनि यसरी हेर्नुभयो, झन् मलाई खुसी लाग्यो एकदमै होइन।
गरेँ होइन। त्यही ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु पिता, गुरु अर्थात् प्रभु मसीह येशूको नाउँमा। त्यसपछि म्यामको घरबाट हामी बेलुका 5-6 बजीतिर घर फर्केपछि त जसरी हिजोको दिनमा हस्पिटलमा डाक्टरले इन्जेक्सन लाएर हरेक किसिमको औषधिहरू खिलाएर बच्चा लट्ठ परेर सुत्छ नि, त्योभन्दा पनि आनन्दले मेरो बच्चालाई यति मिठो निद्रा दिनुभयो कि ईश्वरले होइन। आया आफू केही पनि छैन, त्यहाँदेखि दुख्यो भने त शब्दै निकालेन। ल हेर्नुहोस् त, ईश्वर कति महान हुनुहुन्छ। विश्वास गर्नेहरूको निम्ति ईश्वरले यति छिटो उपचार गरिदिनुहुन्छ कि। त्यसैले मेरो बाबुलाई आज एकदमै भलचङ्गाइ भएर जस्ताको तस्तै ईश्वरले खडा गरेर देखाउनु भएको छ। यसको निम्ति पनि सर्वशक्तिमान ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु पिता, गुरु अर्थात् प्रभु मसीह येशूको नाउँमा। यदि मैले मनुष्यको बल बुद्धि धनको घमण्ड लागेर गएको भए मेरो बच्चा जे पनि हुन सक्थ्यो। कोरोनाको टाइम थियो, 24 घन्टा केही पनि नखिलाई राखे भनेर कुन कुनामा फ्याँकिरहेको थियो। कोरोनाको PCR test गरेर ल्या भन्थ्यो, उता उता भनको नाच, यता यता आफ्नो शरीरको दुःख, इष्टमित्रलाई कति पीडा। तर यदि तपाईँहरू पनि यसरी नै ईश्वर परमात्माले हरेक कुरा सुन्टाउनुहोस् र हाम्रो कार्य भनेको प्रार्थनामा र अन्य भाषामा बसिहाल्नुहोस्। ईश्वरले नगर्ने केही पनि छैन। ईश्वरले पक्कै पनि विश्वासी जनहरूको लागि एकदमै ठुलो कार्य देखाउनु हुनेछ र भनेर मात्रै छोड्नु भएको छैन, देखाएर पनि दिनुभएको छैन। यसका निम्ति पनि सर्वशक्तिमान ईश्वर परमात्मालाई अरबौँ खरबौँ धन्यवाद गर्छु पिता, गुरु अर्थात् प्रभु मसीह येशूको नाउँमा। यिनै परमात्मा परमेश्वर पिताले दिनुभएको मेरो बाबुको जीवनमा यस्ता ठुला गवाईले हरेकको हाड नसा जति पनि शरीरका दुखाइहरू छ, हड्डी सुकेको नसा सुकेको जति पनि छ होइन, यसै गवाईद्वारा जुरुक्क उठाएर पुरा रूपले नयाँ जीवन कार्य सुरु गरिसक्नु भएकोलाई परमात्मा परमेश्वर पितालाई अरबौँ खरबौँ धन्यवाद गर्छु पिता, गुरु अर्थात् प्रभु मसीह येशूको नाउँमा। जब ईश्वरले भन्नुभएको छ, तिमीहरूलाई मैले नयाँ दिन सुरु गरेका छौ मेरो सन्तान, तिमीले पुराना कुराहरू नदोहोऱ्याउ, होइन त? जब तिमीलाई मैले नयाँ कार्य नयाँ जीवन सुरु गरेँ, तिमीले अब त्यो पुराना कुराहरू नदोहोऱ्याउ, होइन? ईश्वरले भन्नुभएको छ नि, हामीले।